प्रति नतमस्तक भई श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यसै गरी यसभन्दा अगाडिका सम्पूर्ण विद्यालयका प्रधानाध्यापकहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, समाजसेवीहरू जसले यो विद्यालयलाई अहिलेको यो अवस्थामा ल्याउन आफ्नो अहोरात्र मेहनत गर्नुभयो, उहाँहरूलाई पनि म एकचोटि सम्झन चाहन्छु र उहाँहरूप्रति पनि म नमन गर्न चाहन्छु। आज म यस विद्यालयको पढाको हैसियतबाट यहाँहरू समक्ष उपस्थित भइरहँदाखेरि केही कुराहरू मैले भन्नै पर्ने हुन्छ। त्यसो भएको हुनाले मलाई आशा छ मैले राखेका कुराहरू तपाईहरूले ध्यानपूर्वक सुन्नुहुनेछ। मैले शैक्षिक प्रतिवेदन साथसाथै आर्थिक प्रतिवेदन पनि यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। म यस विद्यालयमा 2081 साल साउन 21 गते आएको हुँ। 2081 साल साउन 21 गतेदेखि 2082 साल वैशाख मसान्तसम्मको यस विद्यालयको आम्दानी कति भयो, यस विद्यालयमा खर्च कति भयो र यस विद्यालयको बचत कति छ, यो तपाईहरुको सामु आज म प्रस्तुत गर्न गइरहेको छु। आशा छ यी सबै कुराहरूलाई यहाँहरूले ग्रहण गरिदिनुहुनेछ र रचनात्मक र आलोचनात्मक सुझावहरू यहाँहरूले दिनुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। आदरणीय अभिभावकज्यूहरू, हामी यस विद्यालयलाई यस क्षेत्रकै अब्बल विद्यालय, यस क्षेत्रकै नमुना विद्यालय बनाउन चाहन्छौँ। यदि हजुरहरूले साथ दिनुभयो भने हामी आगामी 5 वर्षभित्र हामीले विद्यालय सुधार योजना बनाएका छौँ। हामीले यो वर्ष के गर्ने, अर्को वर्ष के गर्ने र आगामी 5 वर्ष यो विद्यालयलाई कस्तो बनाउने भनेर एउटा खाका तयार गरेका छौँ। त्यो खाका केही दिनभित्रै हामीले सार्वजनिक गर्नेछौँ। यो वर्षभित्र हामीले के के गर्ने र यस गत वर्ष हामीले के के गर्यौँ भन्ने कुराहरूलाई तपाईहरुको बीचमा संक्षिप्त रूपमा म सुनाउन चाहन्छु। हामी सबैभन्दा पहिला मैले भनिहालेँ साउन 21 गतेदेखि म यहाँ उपस्थित भएको हुँ। आउने बित्तिकै हामीले कक्षा 10 को अभिभावक भेला राखेका थियौँ र कक्षा 10 को अभिभावक भेला राखी कक्षा 10 लाई कोचिङ क्लास हामीले तत्काल सुरु गरेका थियौँ, जुन तपाईहरुको सामु जग जाहेरै छ। त्यतिखेर मेयर साहब पनि आउनुभएको थियो र मेयर साहबले पनि हामीलाई निकै प्रेरणा दिनुभएको थियो। त्यस्तै गरेर कक्षा 8, कक्षा 4, 5, कक्षा इसिडीदेखि 5 सम्मको हामीले गरेर 9 पटक हामीले अभिभावकलाई आमन्त्रण गरेका थियौँ। तपाईहरु कति आउनुभयो, कति आउनु भएन। आज पटक पटक आइरहने अभिभावकहरूलाई हामीले सम्मानको कार्यक्रम छ। यसपछि कतिजना अभिभावक सम्मानित हुनुहुन्छ त्यो तपाईहरुको बीचमा छर्लङ्ग हुनेछ। त्यस्तै गरेर हामीले निरन्तर सरोकारवालाहरूसँग समन्वय र छलफल गर्यौँ। विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ गठन गर्यौँ। खेलकुदमा हामीले 16वटा पदक प्राप्त गरेर सफलता प्राप्त गर्यौँ। त्यस्तै गरेर जग्गाको मुद्दा थियो यहाँ, त्यो मुद्दा किनारा भएको छ अहिले। त्यो मुद्दा विद्यालयले जितेको छ र अब त्यो मुद्दाको किचालो हाम्रो विद्यालयलाई छैन। त्यो हामी आएपछि नै त्यसले चाहिँ भनौँ फैसला गरेको हो। त्यस्तै गरेर शिक्षकहरूलाई कार्य विभाजन गरिएको छ अनि जग्गा व्यवस्थापन गर्ने कार्य पनि अगाडि बढाइएको छ। विद्यालयको जग्गा व्यवस्थापन गर्ने कार्य पनि अगाडि बढाइएको छ र यस वर्ष एसई दिएका विद्यार्थीहरूलाई हामीले निरन्तर कोचिङ क्लास सुरु गराएर एसईको नतिजा पक्कै पनि राम्रो आउनेछ भन्ने आशा गरेका छौँ र नतिजा नआइकन हामीले केही भन्दैनौँ, तर नतिजा आएपछि फेरि हामी तपाईँहरूलाई यसरी नै बोलाएर हाम्रो नतिजा यसपटक यसरी आयो भनेर हामी तपाईँहरूलाई भन्ने नै छौँ। मैले यति कुराहरू गरेँ। यस्तै गरेर अहिले यो विद्यालयमा जम्मा 571 जना विद्यार्थीहरू छन्। आजको मितिसम्म यस विद्यालयमा 571 जना विद्यार्थीहरू छन्। सबैभन्दा धेरै विद्यार्थीहरू कक्षा 10 मा 87 जना छन् भने सबैभन्दा थोरै विद्यार्थीहरू कक्षा 11 मा 9 जना छन्। 19 जनाले फर्म भरेका थिए। त्यस्तै गरेर 11 जना 19 जनामा फर्म भरेकामा भर्ना भएकामा 9 जना मात्रै परीक्षामा उपस्थित भए। त्यसैले हामीले त्यो 9 जनाको रेकर्ड राखेका हौँ, तर भर्ना भएका चाहिँ 19 जना हुन्। यसरी हाम्रो 571 जना विद्यार्थी छन्। त्यस्तै गरेर हामी अहिले 22 जना कर्मचारी छौँ। अनि विद्यालयमा 8 बिघा 2 कट्ठा 15 धुर दर्ता भएको जग्गा छ भने यो हाम्रो कम्पाउन्ड वालभित्रको 2 बिघा 2 कट्ठा 10 धुर जग्गा दर्ता नभएको जग्गा छ। यो यहाँहरूलाई म एकचोटि सरसर्ती भन्न चाहेँ। अब विद्यालयमा गरेका कामहरू, विद्यालयका गतिविधिका कुराहरू, अब यहाँ पूर्व प्रधानाध्यापकहरू पनि हुनुहुन्छ। अब सबैले आफ्नो आफ्नो पालामा विद्यालय राम्रै गरेको हुन्छ, सबैले आफ्नो आफ्नो पालामा नतिजा राम्रै ल्याऊँ भन्ने ठानेका हुन्छन्, तर त्यसको लागि टिम मिल्न पर्छ। कहीँ पनि टिम मिलेन भने कुनै पनि विद्यालयले प्रगति गर्न सक्दैन। त्यसै कारणले यहाँ शिक्षा शाखा प्रमुखज्यू हुनुहुन्छ। विद्यालयमा विषयगत शिक्षकहरूको समूह, त्यस्तै गरेर उत्कृष्ट शिक्षकहरूको समूह जहाँ हुन्छ त्यो विद्यालयले प्रगति गर्न सक्छ। त्यसो भएको हुनाले त्यतातर्फ पनि हाम्रो नतिजा यो विद्यालयको कारणले मात्रै हो कि अरू कारणले पनि हो, त्यसतर्फ पनि सोचिदिनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। गत वर्ष हाम्रो विद्यालयमा टोटल सिकाइ उपलब्धि कति छ र त्यसको अब हामी यो वर्ष कति राख्दैछौँ भन्ने कुराहरू हामी चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। त्यसभन्दा अगाडि हामीले यस वर्ष अब आउने साल हामी के गर्दैछौँ भन्ने कुराहरूको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। यस वर्षका हाम्रा उपलब्धिहरूमा, योजनाहरूमा सिकाइ प्रार्थनामा 5 मिनट हामीले आचरणका कुराहरू, अनुशासनका कुराहरू, ज्ञान गुणका कुराहरू प्रत्येक शिक्षकले अगाडि आएर माइकबाट पालो गरी गरी सबभन्दा पहिला मैले सुरुवात गरेँ, त्यसपछि सहायक प्रधानाध्यापकले सुरुवात गर्नुभयो, अहिले क्रमैसँग सबैजनाले अगाडि आएर माइकबाट भन्नुहुन्छ र यो क्रम सकिएपछि हामीले विद्यार्थीहरूलाई पालो दिन्छौँ। यसले विद्यार्थीहरूलाई बोल्ने क्षमताको विकास हुन्छ र ज्ञानका कुराहरू पनि बढ्छ भन्ने हामीलाई लागेको छ। यस्तै गरेर हामीले प्रत्येक 3-3 महिनामा शिक्षक शैक्षिक नतिजासहित अभिभावक भेलाको कार्यक्रम राखेका छौँ। प्रत्येक 3-3 महिनामा हामीले शैक्षिक नतिजा अभिभावकहरूलाई दिनेछौँ र अभिभावक भेला गर्नेछौँ। यो वर्ष हामीले आरकेजेएसको सहयोगमा सुविधा सम्पन्न बालमैत्री खेल सामग्री सहितको चिल्ड्रेन पार्क हामीले बनाउनेछौँ। हाम्रो आरकेजेएसको यहाँ सर जितराम सर यहाँ आउनुभएको छ, उहाँले हामीलाई आश्वासन दिनुभएको छ। गत सालदेखिकै हाम्रो योजना हो, यो वर्ष परेको छ सर, हामी बनाउने हो, तपाईँहरू तुरुन्तै योजना लिएर आउनुहोस्, अब हामी तयारी छौँ भन्नुभएको छ, हामी त्यो गराउनेछौँ। त्यस्तै गरेर यो वर्ष हामीले समुदायसँग पर र शिक्षक संवाद कार्यक्रम राखेका छौँ। हरेक महिना हामी समुदायमा जान्छौँ, समुदायका व्यक्तिहरूसँग, अभिभावकहरूसँग समुदाय र पर बीच संवाद, समुदाय र शिक्षक बीच संवाद हामीले कार्यक्रम राखेका छौँ। यस्तै गरेर हामीले यो वर्ष एउटा स्मार्ट बोर्ड स्थापना गर्नेछौँ र 5 वर्षभित्र 5वटा स्मार्ट बोर्ड यो विद्यालयमा स्थापना हुनेछन्। त्यस्तै गरेर हामीले सुविधा सम्पन्न पुस्तकालय व्यवस्थापन हामीले गर्नेछौँ यो वर्ष। त्यसको लागि हामीले विज्ञापन निकालिसकेका छौँ लाइब्रेरियनको। अब तत्काल हामी लाइब्रेरियन राखेर पुस्तकालयलाई व्यवस्थित तरिकाले हामीले अगाडि बढाउनेछौँ। हामीले यो आगामी वर्ष विद्यार्थी 600देखि 700सम्म हुन्छन् भन्ने हामीले अनुमान गरेका छौँ। 600देखि 700सम्म हामीले 83 सालमा विद्यार्थी पुर्याउने लक्ष्य राखेका छौँ। 83 सालदेखि तपाईँहरूलाई एउटा नयाँ कुरा छ, फेरि खुसीको कुरा पनि छ। 83 सालदेखि हामीले यसै विद्यालयमा कक्षा 6 देखि अङ्ग्रेजी माध्यमबाट हामीले पढाइ सुरुवात गर्नेछौँ। कम्तीमा 20 जना विद्यार्थी भए भने हामीले कक्षा 6 देखि अङ्ग्रेजी माध्यमको पढाइ हामीले यो विद्यालयमा 83 सालमा दिनेछौँ। 84 सालमा कक्षा 7, 85 सालमा कक्षा 8, 86 सालमा कक्षा 9 गरेर हामीले कक्षा 10 सम्म अङ्ग्रेजी माध्यममा, नेपाली माध्यममा पनि अङ्ग्रेजी माध्यममा पनि हामीले त्यो अभियानलाई अगाडि बढाएका छौँ। त्यस्तै गरेर आर्थिक पारदर्शिताको कुरा प्रत्येक वर्ष हामीले यसरी अभिभावक भेला गर्नेछौँ र हामीले चाहिँ आर्थिक प्रतिवेदन तपाईँहरूको बिचमा पेश गर्नेछौँ। हामीले स्कुल बस सञ्चालन यो वर्ष गर्ने भनेर भनेका छौँ। मेयर साहबसँग हामीले यो कुरा राखेका छौँ। हामीले चाहिँ शिक्षा शाखा प्रमुखसँग पनि यो कुरा राख्यौँ। यो कुरा चाहिँ पुर्याइदिनु होला। यदि हाम्रो यो स्कुल बस हामीले प्राप्त गऱ्यौँ भने यहाँ 700 होइन, यहाँ 1000 जना विद्यार्थी हुनेछन् अनि शिक्षाको गुणस्तर पनि बढ्नेछ। यस्तै गरेर हामीले अभिभावक सम्मान कार्यक्रम राखेका छौँ। यिनी कार्यक्रमहरूसहित हामीले तपाईँहरूको बिचमा आगामी वर्ष तपाईँहरूका घरमा, तपाईँहरूका गाउँमा, तपाईँहरूका दैलामा हामी आउनेछौँ। त्यस्तै गरेर हाम्रो यस वर्षको टोटल 1 कक्षादेखि 5 कक्षासम्मको सिकाइ उपलब्धि 3.31 रहेको छ। ध्यान दिएर सुन्नुहोला है, 1 कक्षादेखि 3 कक्षासम्मको सिकाइ उपलब्धि 3.31 छ। यसलाई हामीले 5देखि 15% बढाउने भनेका छौँ। त्यस्तै गरेर 6देखि 9 सम्मको सिकाइ उपलब्धि 2.41 छ। यसलाई हामीले 3% पुर्याउने भनेर भनेका छौँ, 3 GPA पुर्याउने भनेर भनेका छौँ। यो मैले कक्षा 22 सिकाइ उपलब्धि, विषयगत सिकाइ उपलब्धिहरू छन्, यो मैले शिक्षा शाखालाई उपलब्ध गराउनेछु। यो सबै कुराहरू मैले भनिनँ। अब म यहाँहरूको बिचमा निकै सबैको चासो भएको विषय, सबैले चाहिँ सुन्नै पर्ने कुरा, सबैले प्रश्न उठाउनै पर्ने कुरा, आर्थिक कुराहरूको बारेमा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यसभन्दा अगाडिका प्रधानाध्यापकहरूले के गर्नुभयो के गर्नु भएन त्यो थाहा छैन। यसभन्दा अगाडिका प्रधानाध्यापकहरूले गरेका कुराहरूलाई निरन्तरता दिँदै, उहाँहरूले गर्न खोजेका कुराहरूलाई निरन्तरता दिँदै म अगाडि बढ्ने प्रयास गरेको छु।
र मैले आर्थिक वर्ष 81-82 देखि 82 को साउनदेखि वैशाख मसान्तसम्मको आम्दानी खर्चको विवरण यहाँहरू समक्ष पेश गर्न चाहन्छु र हाम्रा शिक्षक साथीहरूलाई एक एक प्रति त्यो आम्दानी खर्चको विवरण हाम्रो अतिथिज्यूहरूलाई उपलब्ध गराइदिनको लागि पनि फोटोकपी गरेर म हाम्रो लेखापाललाई म अनुरोध गर्न चाहन्छु। जम्मा हाम्रो गत सालको अल्या 3,98,480 रुपियाँ गत सालको अल्या। शिक्षक तलब भत्तामा 6,64,79,223 रुपियाँ, छात्रवृत्ति अनुदानमा 36,000, दिवा खाजामा 3,54,992 रुपियाँ, निशुल्क पाठ्यपुस्तकमा 3,29,620 रुपियाँ, त्यस्तै गरेर परीक्षा सञ्चालन 1 देखि 9 सम्म 47,500 रुपियाँ, विद्यालय सञ्चालन सामाजिक परीक्षणमा 85,000 रुपियाँ, यो मैले आम्दानी भनिरहेको छु है। यस्तै गरेर विद्युत महसुलमा 18,500 रुपियाँ, सिकाइ सामग्री र थप अनुदानमा 1,45,850 रुपियाँ, सेनेटरी प्याडमा 1,79,200 रुपियाँ, यस्तै गरेर थप सिकाइ सामग्रीमा 9,000 रुपियाँ, अर्ली स्क्यानिङ 7,700 रुपियाँ गरेर जम्मा नगर अनुदान 81,38,015 रुपियाँ 65 पैसा नेपाल सरकारबाट हामीलाई प्राप्त भएको छ। यस्तै गरेर आन्तरिक स्रोतबाट हाम्रो विद्यालयको पनि केही आम्दानी छ, त्यसमा जग्गा ठेक्काबाट 2,48,000, स्थानान्तर प्रमाणपत्रबाट 1,58,350 रुपियाँ, घाँस दाउराबाट 1,500, पुराना पाठ्यपुस्तक बिक्रीबाट विद्यार्थीले फिर्ता गरेका किताबहरू हामीले बेच्ने गरेका छौँ, त्यसको पनि हामीले आम्दानी राख्ने गरेका छौँ 5,500 रुपियाँ, परिचय पत्र र बिमाबाट 4,000 रुपियाँ हामीले पैसा उठाउने क्रम चलेको छ, तपाईँहरूले दिइदिनु होला। हामीले 150 रुपियाँ र 100 रुपियाँ गरेर 250 रुपियाँ परिचय पत्र र बिमाको लागि हामीले भनेका छौँ, सम्पूर्ण अभिभावकहरूले पठाइदिनु होला। यस्तै गरेर विद्यालय विकास सहयोग कक्षा 9 र 10 को लागि 1,65,000 रुपियाँ, परीक्षा सहयोग कक्षा 9 र 12 82,500 रुपियाँ, भर्ना र मासिक शुल्क कक्षा 11 र 12 1,91,900 गरेर जम्मा टोटल हाम्रो आन्तरिक आम्दानी 8,56,750 रुपियाँ गरी टोटल हाम्रो आम्दानी 89,94,765 रुपियाँ 65 पैसा रहेको छ आम्दानी। अब म खर्चतर्फ केही कुराहरू राख्न चाहन्छु। शिक्षकको तलब भत्तामा 66,02,099 रुपियाँ, त्यस्तै गरेर छात्रवृत्ति वितरण हामीले निकालिसकेका छौँ, अब तत्काल गर्छौँ हामी, आजैबाट गर्ने हाम्रो सुरुवात गर्ने कार्यक्रम छ। आज हामी शिक्षा शाखा प्रमुखको हातबाट सुरुवात गर्छौँ। दिवा खाजा 3,82,865 रुपियाँ, त्यस्तै गरेर सामूहिक साप्ताहिक परीक्षा 15,900, बुक कर्नर 17,000, कक्षा 8 को परीक्षा खर्च 26,950, इन्टरनेट रिचार्ज 11,200, सेनेटरी प्याड 1,82,969 रुपियाँ, त्यस्तै गरेर डेलिगेसन 10,210, विद्युत खर्च 45,985, लेखा परीक्षण 35,000, शैक्षिक सामग्री 25,000, परीक्षा 65,677, यस्तै गरेर मसलन्दा खर्च 65,257, यातायात खर्च 15,000, भेला 9,270, खेलकुद 2,003 23,610, मर्मत खर्च 35,701, निजी शिक्षकको तलब भत्ता 79,500, मेस 19,200, ज्याला 500, कक्षा कोठा व्यवस्थापन 7,400, कक्षा शिक्षक 24,000, अतिथि सत्कार 4,615, अतिरिक्त क्रियाकलाप 3,900, विविध 43,610 गरी टोटल खर्च 4,45,93,000 4,59,337 रुपियाँ। त्यस्तै गरेर रनिङ सिल खर्च 87,650, उपचार 3,500, जाली पाइप 28,547, कक्षा 10 को मूल प्रमाणपत्र 14,000, कक्षा 10 विदाई 6,750, सरसफाई 6,000, राजस्व कक्षा 10 11 12 56,580, मोबाइल ब्याङ्किङ 250, शैक्षिक भ्रमण कक्षा 10 र 12 11,000, अक्षर लेखन 15,500, विज्ञान प्रयोगशाला 570, सरस्वती पूजा 4,000, कक्षा 12 को पाठ्यपुस्तक 4,705, फिल्ड मिलाएको 7,000, आन्तरिक स्रोतबाट जम्मा खर्च 2,40,652 गरी कुल जम्मा खर्च 20,844। हामीसँग वैशाख मसान्तसम्म बचत राष्ट्रिय वाणिज्य ब्याङ्क गुलरियामा 5,11,456 रुपियाँ 89 पैसा, महालक्ष्मी ब्याङ्क बाँसगढीमा 6,907 रुपियाँ, राभा ब्याङ्क कोहलपुरमा 1,931 रुपियाँ 60 पैसा, नगद खाता लेखापालको जिम्मामा 7,375 रुपियाँ गरी जम्मा मौजदात हामीसँग नगद र ब्याङ्क गरेर 5,27,671 रुपियाँ रहेको छ। पेस्की पाठ्यपुस्तकलाई हामीले 3 लाख दिएका छौँ। त्यस्तै गरेर पेस्की खर्च हुन बाँकी 46,250 छ। यसरी जम्मा खर्च 89,94,765 रुपियाँ र खर्च पनि 89,94,765 रुपियाँ रहेको छ। आदरणीय अभिभावकज्यूहरू, यहाँहरू समक्ष मैले मोटामोटी यो आम्दानी र खर्चको हिसाब प्रस्तुत गरेको छु।
भने विद्यार्थीहरू कसरी बस्छन्? 10 मिनट शिक्षक बस्न सक्दैन, 10 मिनट हाम्रो जनप्रतिनिधि कोही गएर उभिन सक्दैन, हामी कोही गएर बस्न सक्दैनौँ। विद्यार्थीहरू कसरी झेलिरहेका छन्? यी साना बाबु नानीहरूको अवस्थाप्रति गम्भीर भएर हेर्न जरुरी छ। स्थानीय सरकारले हेर्नै पर्छ। मैले योभन्दा अगाडि कार्यक्रम पनि भनेको छु, 5 वर्ष हाम्रो सारथी, हाम्रो भविष्य, हाम्रो चाहिँ आशाको केन्द्र स्थानीय सरकार नै हो। स्थानीय सरकारले काम गर्नुपर्छ, छुट बिल्कुलै पाउँदैन। अघि यहाँ चर्चा उठ्यो बिमलाजीले, मैले यो यति हटाएँ, यति काम गरेँ, यति हटेकोमा के लिएर काम गरेँ, यति बजेट ल्याएँ भनेर एक खालको गर्विलो कुरा गरिरहनु भएको थियो। म उहाँको त्यो कर्मप्रति सम्मान गर्छु, तर सचेत हुनु छ, जनप्रतिनिधि त्यही कामको लागि गएको, तर विद्यालयको प्रशासन चलाउनै आएको, शिक्षाको मनसर नगरको सिङ्गो नगरको शिक्षा बनाउन आएको। त्यो बनाए भन्दैमा बहादुरी भन्दा पनि कति गर्न सक्यौँ, अझ कति गर्नुपर्नेछ भन्ने विषयमा हामी गम्भीर हुन जरुरी छ र त्यसलाई निरन्तरता दिन जरुरी छ। हामी निरन्तरता दिएनौँ भने एक दिनको एउटा कर्मले सधैँभरि जज गर्ने काम गर्न गलत हुन्छ। अर्को प्रसङ्ग बिमलाजीले उठाएको बडा गम्भीर छ, म त्यहाँ सहमत छु। हामी सामाजिक अभियन्ता हौँ, हामीलाई सामाजिक काम गर्न दिनुहोस्। सामाजिक काममा सघाउने कुरामा बरु शिक्षक गुरुवर्गहरूसँग चेतना हुन्छ, विद्वता हुन्छ, शैक्षिक ज्ञान हुन्छ, त्यो ज्ञानको मार्गदर्शन गरौँ। तर शिक्षकले राजनीति गर्ने प्रसङ्ग उठाउनु भएको छ, यो गम्भीर विषय छ। यो हामी आजकै दिनबाट छोड्नु यो कुरा। विद्यालय बन्छ, विद्यालय बन्छ। यो कुराप्रति बिमलाजीसँग म अत्यन्तै सहमत छु। हामी सबैको यही कर्ममा अगाडि बढौँ, यही आग्रह, यही अनुरोध गर्दै धेरै कुरा उठेका छन्। अघि पुनः शौचालय र पानीको विषयमा म एकैछिन सानो कुरा राखेर आफ्नो भनाइ टुङ्गाउँछु। हामीले एउटा अनुभव छ, म नेरामती बाँसगढीमा पढेँ। आदरणीय नारायण सर म अत्यन्तै सम्मान गर्छु, उहाँ स्रोत व्यक्तिको रूपमा हुनुहुन्थ्यो। उहाँ स्रोत व्यक्ति भइरहँदा त्यो बिल्डिङमा म 12 कक्षा पढ्दै गर्दा एउटा विद्यार्थी साहित्य समूह भनी बनाएर 12 कक्षाबाट हामीले पुस्तक निकाल्थ्यौँ, रचनात्मक कामहरू गर्थ्यौँ। म सरप्रति आभार व्यक्त गर्छु। त्यही विद्यालयमा हामीले भूतपूर्व विद्यार्थी समाज भनेर यो विद्यालयबाट बाहिर निस्केका कोही प्रतिष्ठित राष्ट्र सेवा कर्मचारी छन्, कोही जनप्रतिनिधि मेयरै हुनुहुन्छ, नगर प्रमुख नै बाँसगढीको हुनुहुन्छ, कोही जनप्रतिनिधि हुनुहुन्छ, कोही राष्ट्र सेवा कर्मचारी हुनुहुन्छ, कोही वैदेशिक रोजगारमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ एउटा भूतपूर्व विद्यार्थी समाज जनतामा बनमुडुवा बनाएर एउटा म्युचुअल फन्ड खडा गर्न सक्ने हो भने सफल छ, सकिन्छ। यो विद्यालयको खानेपानीको व्यवस्थापन गर्न सकिन्छ। हामीले गरेका छौँ, हामीले बाँसगढी मेरा मावि बाँसगढीमा आदरणीय भिन्दा यहीँ हुनुहुन्छ, हामीले चेक पनि हस्तान्तरण गऱ्यौँ। अब त्यो खरिद प्रक्रियामा गइसकेको छ। दुर्पुदा विद्यार्थी समाजबाट सबै पूर्व विद्यार्थीहरूले आफूले सक्दो पैसा त्यसमा फन्डिङ गरेर हामीले खानेपानी, स्वस्थ खानेपानीको लागि त्यहाँ एउटा भौतिक संरचना बनाउन चेक समेत विद्यालय व्यवस्थापनलाई हस्तान्तरण गरिसकेको अवस्था। यो एउटा अनुभव, यो एउटा कर्मको चर्चा यहाँनिर गरेँ। र शौचालयको अवस्थामा त अत्यन्तै अत्यन्तै नाजुक अवस्था छ। यसमा अत्यन्तै निर्मम भएर स्थानीय सरकारले काम गर्नु जरुरी छ। साँच्चीकै शिक्षामा लगानी गर्ने हो भने भौतिक संरचना अब हामीलाई ठुल्ठुला अरू बिल्डिङ चाहिँदैन, हामीलाई सफा पानी। यी विद्यार्थीको अनुहार मैले हेरिरहेको छु, यिनले राम्रोसँग शौचालय, अघि एउटा विद्यार्थीलाई सोधेको, दाइ लङ टोयलेट आयो भने त कि त अडरबारी कि त घर जानुपर्छ भन्ने अवस्थाको कुरा आएको छ। यो यहाँको मात्र होइन, धेरै विद्यालयहरूमा अवस्था शौचालयको नाजुक छ। हामी सरसफाइमा कुरा गर्छौँ, हामी स्वस्थताका कुरा गर्छौँ, तर शौचालय गम्भीर छ। यतातर्फ पालिकाको ध्यान जाओस्। र यो सँगसँगै आरकेजीएसको सरहरूलाई पनि देखिरहेको छु। अघि आरकेजीएसले समग्र बाँसगढीको शिक्षा विकासमा योगदान गरिरहेको छ, युवाहरूको सचेतना वृद्धिमा योगदान गरिरहेको छ। आरकेजीएस परिवारलाई पनि मेरो तर्फबाट, म सम्बद्ध विभिन्न संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त।
आदिवासी थारू हमरे धरती पुत्र तराई के। आदिवासी थारू हमरे धरती पुत्र तराई के। इहे भूमि होई तमदेश ऐ हो थारू हो भाई, कैसे के बचाई पहिचाना, कैसे के बचाई पहिचाना। रीति थीति बोली वो भाषा जल जंगल जमीन है। रीति थीति बोली वो भाषा जल जंगल जमीन है।
चाहे दिए परी बलिदान, चाहे दिए परी बलिदान।
यस विद्यालयमा विभिन्न समयमा यो विद्यालयमा सेवा प्रदान गर्नुहुने आदरणीय सम्पूर्ण सरहरू, विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने आदरणीय समाजसेवी बुद्धिजीवी साथीहरू, पत्रकार मित्रहरू, अभिभावक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यो विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अध्यापनको महत्त्वपूर्ण जिम्मेवारी लिनुहुने सम्पूर्ण सर म्यामहरू, यहाँहरू सबैलाई म बाँसगढी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई म हार्दिक नमस्कार पनि भन्न चाहन्छु। आज हामी अत्यन्त एउटा सुखद र महत्त्वपूर्ण क्षणमा तपाईहरूको अगाडि उभिएर आफ्ना भनाइहरू तपाईहरूका बीचमा राख्ने अनुमति पनि चाहन्छु। यो कार्यक्रमको प्रमुख अतिथिको हैसियतले मैले तपाईहरूका बीचमा आफ्ना कुराहरू राखिरहँदा सबै आदरणीय व्यक्तित्वहरूका कुराहरू सुनेर, तपाई जनताका अभिभावकज्यूहरूका गुनासाहरू पनि सुनेर अन्तिममा आफ्नो अभिव्यक्ति गरेर आफ्ना विचारहरू तपाईहरूको बीचमा राखेर म यहाँबाट बिदा हुनुपर्ने हो। तर तपाईहरू सबैलाई थाहा छ, समय अत्यन्त द्रुत गतिका साथ अगाडि बढिरहेको छ। हामी स्थानीय सरकारको असार 10 गते अनिवार्य रूपमा बजेट ल्याउनु पर्ने हामीलाई एउटा बाध्यात्मक स्थिति छ। जेठ 15 गते सङ्घीय सरकारको बजेट आइसकेको छ। असारको 1 गते प्रदेश सरकारको बजेट आउँदैछ र असारको 10 गते हामीले बजेट ल्याउँछौँ र झन्डै हामीले 4-5 गतेतिर स्थानीय सरकारको नीति तथा कार्यक्रम ल्याउँछौँ। त्यसकारणले त्यो चापले हामीलाई अलि तपाईँहरूको यो सबै समय अवधिभित्र यहाँ बसेर तपाईँहरूका विचारहरू सुनेर तपाईँहरूका विचारहरूका सम्बोधन गर्ने गरी यो खालको समय उपलब्ध गर्न हुन सकेन। फेरि पनि हाम्रो यहाँ शिक्षा शाखा प्रमुख मनप्रसाद रेग्मी सर यहाँ हुनुहुन्छ। तपाईँहरूका गुनासाहरू, तपाईँहरूका विचारहरू शिक्षा शाखाबाट सम्बोधन गर्ने विषयहरू उहाँले उठाउनुहुनेछ, सम्बोधन गर्नुहुने नै छ। फेरि पनि हाम्रा दुईजना जनप्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूले पनि तपाईँका भनेका भनाइहरू, तपाईँहरूका विचारहरू उहाँहरूले सुन्नुहुनेछ। आफ्नो तहबाट जवाब दिनुपर्ने विषयहरू उहाँहरूले जवाब दिनुहुनेछ र बाँकी विषयहरू हामीसम्म पुर्याउनुहुनेछ र कुनै न कुनै माध्यमबाट तपाईँहरूका विचारहरू, तपाईँहरूका भनाइहरूलाई हामी सम्बोधन गर्नेछौँ भन्ने कुरा म तपाईँहरू सबैलाई विश्वस्त हुन विश्वास दिलाउन चाहन्छु। र यो कार्यक्रम पूर्ण रूपले सफल होस्, यो कार्यक्रमको भव्य सफलताको शुभकामना भन्न चाहन्छु। र यो कार्यक्रममा थुप्रै थुप्रै व्यक्तिहरूलाई सम्मानित गर्ने कार्यक्रम पनि रहेको छ। मैले एकजना व्यक्तिलाई सम्मानित पनि गरेको छु। सम्मानित गरी भइसक्नुभएका र अब सम्मानित हुनुहुने सबै व्यक्तिहरूलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आज पुरस्कार पनि वितरण हुन्छ भन्ने मैले सुनेको छु। विद्यार्थी भाइ बहिनीहरूले पनि यो खालको पुरस्कार ग्रहण गरेर आगामी दिनमा थप हौसला लिएर आफ्नो शैक्षिक उपलब्धिहरूलाई हासिल गर्नका निम्ति अगाडि बढ्नुहुनेछ, म शुभकामना भन्न चाहन्छु। थोरै यहाँहरूको बीचमा मैले आफ्नो भनाइहरू राखिरहँदाखेरि यसै विद्यालयमा मैले कक्षा 3 देखि अध्ययन गरेर यही विद्यालयबाट मैले एसएलसी उत्तीर्ण गरेर उच्च शिक्षा हासिल गरेर म फेरि यही विद्यालयमा 13 वर्ष एउटा शिक्षकको रूपमा काम गरेँ र आज म तपाईँहरूको अगाडि बाँसगढी नगरपालिकाको नगर प्रमुख, स्थानीय सरकारको हिसाबले प्रमुख अतिथिको रूपमा म उपस्थित हुने अवसर मैले प्राप्त गरेको छु। म यो ठाउँमा, यो धरतीमा उभिरहँदाखेरि यसलाई, यो धरतीले आज मलाई यो ठाउँमा पुर्याएको छ, यो विद्यालयले आज मलाई यो ठाउँसम्म पुर्याएको छ। मलाई क ख पढाउने, मलाई सानो एबिसिडी चिनाउने मेरा गुरुहरू पनि यहाँ हुनुहुन्छ। मलाई यो विद्यालयमा ल्याउनका निम्ति सहयोग गर्ने आदरणीय नारायण पराजुली सर पनि यहाँ हुनुहुन्छ र मैले पढाएका विद्यार्थीहरू आज यो विद्यालयका शिक्षक भएर यो विद्यालयमा कार्यरत पनि हुनुहुन्छ। यो एउटा गौरवपूर्ण गाथा बोकेर म तपाईँहरूको अगाडि उपस्थित छु। मैले यो विद्यालयमा अध्ययन गरिरहँदा आज हामीले यति धेरै ठुला भवनहरू देखिरहेका छौँ, आज चारैतिर दिवालहरू देखिरहेका छौँ। आज हामीले जुन ठाउँमा एउटा भवन उद्घाटन गर्यौँ त्यही ठाउँमा हामीले अध्ययन गर्दाखेरि काठको मुढामा बसेर, इट्टामा बसेर हामीले अध्ययन गरेर यो विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका विद्यार्थी हामी तपाईँहरूको अगाडि उभिएका छौँ। आज हामीले यति धेरै भौतिक सुविधा सम्पन्न विद्यालय बनाएका छौँ। आज विज्ञान प्रयोगशाला छ, पुस्तकालय छ, यति धेरै डेस्क बेन्च छन् र आज यति धेरै पंखाहरूको सुविधा छ, सबै पिउने पानीको सुविधा छ, टोयलेटको सुविधा छ। तर यो विद्यालयको गुणस्तरको कुरा गर्दाखेरि गत वर्ष हामीले यो विद्यालय जिरो भयो। त्यसकारण त्यतातिर हाम्रो ध्यान जान जरुरी छ। विद्यालयको गुणस्तर निर्माण गर्नका निम्ति सम्पूर्ण विद्यार्थी र अभिभावकजीहरू, सर म्यामहरू, विद्यालय व्यवस्थापन समिति, विद्यालय शिक्षक अभिभावक सङ्घ र हामी स्थानीय सरकार सबैको त्यत्तिकै जिम्मेवारी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। थोरै मैले यो स्कुलको इतिहासको कुरा गर्दाखेरि 2017 सालमा यो प्राविमा स्थापना भएको विद्यालय आज 2041 सालमा माध्यमिक विद्यालयको रूपमा यो विद्यालय स्थापना भएको हो। आज हामीले मेरो सर्टिफिकेटमा यो विद्यालय श्री जनता माध्यमिक विद्यालय बेलुवा लेखिएको छ, तर आज तपाईँहरूको सर्टिफिकेटमा हेर्दाखेरि जनता माध्यमिक विद्यालय बनमुडुवा लेखिएको छ। किन यसो लेखिएको छ भन्दा आज त्यो जनता मावि बेलुवा जुन ठाउँमा छ त्यहाँ आज नवप्रभात प्रावि स्थापना भएको छ। त्यसकारणले आज त्यो हिसाबले यो विद्यालय यसरी अगाडि बढिरहेको छ। तपाईँहरू सबैले बुझ्न जरुरी छ कि आज मैले 2046 सालमा स्थापना, मैले एसएलसी पास गरिरहँदा त्योभन्दा अगाडि पनि 2 वर्ष यो विद्यालय निल भएको थियो। यदि हाम्रो ब्याचले यो विद्यालयबाट एसएलसी पास नभएको भए यो विद्यालय एसएलसीबाट कक्षा 8 सम्म बन्ने स्थिति थियो। त्यसकारण यो विद्यालयलाई माध्यमिक तहसम्म रोक्नका निम्ति पनि हामीले मिहिनेत गरेका छौँ भन्ने म सगौरव भन्न सक्छु, भन्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यति बेला नियम थियो, यदि लगातार 3 वर्ष विद्यालय निल भयो भने कक्षा घटाउने थियो, लगातार 3 वर्ष निल भयो भने सरहरूको तलब रोक्का गर्ने कानुन थियो। त्यसकारणले हामीले यो विद्यालय बचाउनका निम्ति पनि त्यो खालको काम गरेका छौँ। आज यति धेरै विद्यालयको भौतिक संरचना छ। म यो विद्यालयमा पढ्दाखेरि हामीले झोलामा आँसी राखेर यो बनमुडाको जङ्गलमा गएर घाँस काटेर ल्याएर विद्यालय छाउँदा गर्दा मेरो औँलो काटिएको निशाना पनि आज यो विषयमा छ। त्यसरी पढेका विद्यार्थी हामी आज तपाईँहरूको अगाडि उभिएका छौँ। आज फेरि पनि म भाइ बहिनीहरूलाई यो कुरा किन भनिरहेको छ भने त्यो दुःख र कष्टका साथ आज हामीले पढेर यो विद्यालयबाट एसएलसी पास गरेर उच्च शिक्षा हासिल गरेर लोकसेवा पास गरेर फेरि पनि आज तपाईँहरूको अगाडि म बाँसगढीको नगर प्रमुखको रूपमा उपस्थित छु। त्यसकारण यो हिसाबले म भाइ बहिनीहरूलाई अत्यन्त मिहिनेत गरेर अत्यन्त उत्साहका साथ यो विद्यालयमा पढेर मैले आफ्नो भविष्य निर्माण गर्न सक्छु भन्ने कुराको तपाईँ सबैले सङ्कल्प गर्न जरुरी छ। त्यो सङ्कल्प गर्न सकिएन भने हामीले एउटा निराशावादी सोचबाट अगाडि बढियो भने हामीले केही पनि गर्न सक्दैनौँ। मैले अघि तपाईँहरूलाई उच्चारण गर्दा गत वर्ष यो विद्यालय निल भयो भनेर भन्दा पक्कै पनि सर म्यामहरूको हेड सरहरूको मन अलि निन्याउरो भयो होला, उहाँहरूको चित्त पनि दुख्यो होला। हामीले आशा छ गत वर्षको असफलतालाई यस वर्ष सफलतामा परिणत गर्नुपर्छ भनेर सर म्यामहरूले अत्यन्त ठुलो मिहिनेत गर्नुभएको छ, उहाँले ठुलो परिश्रम गर्नुभएको छ। मलाई विश्वास छ यसपटक गत वर्षको निलको हामीले क्षतिपूर्ति हुने गरी यसपटक एससीको रिजल्ट आउनेछ, त्यो खालको विश्वास हामीले लिएका छौँ। त्यसकारण यो वर्ष जे खालको मिहिनेत गर्नुभएको छ परिणाम आएपछि मात्रै हामी सरहरूलाई धन्यवाद भन्नेछौँ। फेरि तपाईँहरू सबैलाई उपस्थित गराएर हामीले सरहरूले गरेको कामको उच्च सम्मान गर्दै सरहरूलाई पनि हामीले प्रशंसा गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज यो विद्यालयमा हामीले विद्यार्थी कालदेखिको अनुभव छ। हामी आज जो विद्यालयको उद्घाटनको छेउमा हामीले 2045 सालमा भैली खेलेर यो विद्यालयका सरहरू, हामी 10 कक्षाका विद्यार्थीहरू यो त्यति बेलाको बेलुवा गाविसका सबै वार्डमा भैली खेलेर हामीले 45,000मा 4 कोटीको भवन बनाइरहँदाखेरि हामीलाई जिल्ला प्रशासनमा मुद्दा हालेर यी सबै यो विद्यालयको पैसा हिनामिना गरेर खाए भन्ने मान्छे पनि यहीँ वरिपरि हुनुहुन्छ। हाम्रो समाज यस्तो छ। त्यसकारण यो समाज हामीले जबसम्म यो समाजले यो विद्यालय हाम्रो हो, यो विद्यालय हामीले बनाउनुपर्छ भन्ने खालको सोचको विकास गर्न सक्दैनौँ, तबसम्म यो विद्यालय बन्नेवाला छैन। त्यसकारणले आज हाम्रो यो समुदायले यो विद्यालय हाम्रो हो, यो विद्यालय हाम्रा छोराछोरीको भविष्य निर्माण गर्ने थलो हो, त्यसकारण यो विद्यालयले हामीले राम्रो बनाउनु पर्छ भन्ने हो भने स्वाभाविक रूपमा यो विद्यालय यो क्षेत्रको एउटा महत्त्वपूर्ण र लिडर विद्यालय बन्न सक्छ। त्यो दिशातर्फ हाम्रो ध्यान जानुपर्छ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज यो विद्यालयको विद्यार्थी भएर, शिक्षक भएर आज नगर प्रमुख हुँदाखेरि यो विद्यालय अत्यन्त राम्रो होस्, यो विद्यालयले केही न केही गरोस् भन्ने हाम्रो भित्री चाहना हुन्छ नै, तर पनि हाम्रो चाहना भएर मात्रै पुरा हुन सक्दैन। त्यसकारण यहाँको विद्यालय व्यवस्थापन समिति, यहाँका सम्पूर्ण सर म्यामहरू र यो क्षेत्रका सम्पूर्ण अभिभावकहरू एक ठाउँमा उभिएर यो विद्यालय निर्माण गर्नका निम्ति, यो विद्यालयलाई नयाँ ढङ्गले अगाडि बढाउनका निम्ति हाम्रो यो साझा सङ्कल्प हो भनेर तपाईँहरू अगाडि बढ्नुभयो भने त्यसमा म अवश्य पनि साथ दिनका निम्ति तयार छु। मेरो त्यसमा पूर्ण रूपले समर्थन र सहयोग रहनेछ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। तर हामीले नजिकबाट हेरेका छौँ, नजिकबाट हेरिरहेका छौँ कि एउटालाई अध्यक्ष नबनी हुँदैन, अर्कालाई यो विद्यालयको अध्यक्ष नबनाई नफाली हुँदैन, अनि म अध्यक्ष बनेपछि के के नगर्छु भन्ने, अनि अध्यक्ष बनिसकेपछि उही हिजोकै चाल गर्ने कुरा हामीले राम्रोसँग देखाएको छौँ। त्यसकारण म सबै अभिभावकजीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैले आफ्ना विद्यार्थीहरूको भविष्य निर्माण गर्ने थलो हो। आज हाम्रा विद्यार्थी नहुँदाखेरि पनि भोलि हाम्रा छोराछोरीहरू, नाति नातिनाहरू यो विद्यालयमा पढ्न सक्छन्। त्यसकारणले हामी सबैले निस्वार्थ भावनाका साथ यो विद्यालय निर्माण गर्ने कुरामा हामी लाग्नुपर्छ भन्ने कुरा हामी सबैले सोच्न जरुरी छ। त्यसो भएको हुनाले हामी यहाँका वरिपरिका मानिसहरूले विद्यालयप्रतिको सकारात्मक धारणाको विकास गर्न जरुरी छ। हामीले एकचोटि हेरौँ कि आज योभन्दा पछाडि स्थापना भएका विद्यालयहरूको प्रगति हेर्दाखेरि, यो विद्यालयको प्रगति हेर्दाखेरि हामीले अत्यन्त निराशाजनक स्थिति छ। यो किन भयो, यो किन भयो भनेर तपाईँ हामी एकचोटि गहिरोसँग भत्लिएर हेर्न जरुरी छ। यसमा तपाईँ हाम्रै कमजोरी छ। त्यसकारणले तपाईँ हाम्रै कमजोरीका कारणले यो खालको स्थिति बनिरहेको छ। आज सर म्यामहरू हुनुहुन्छ, उहाँहरूले जे खालको प्रयास गरिराख्नु भएको छ, उहाँहरूले जे खालको मिहिनेत गरिराख्नु भएको छ, उहाँहरू केही समयका निम्ति हुनुहुन्छ। तर तपाईँ हामी भनेका सदा सदाका निम्ति छौँ। आज हाम्रा छोराछोरी छन्, भोलि हाम्रा नाति नातिना पर्छन्, पर्सिका दिनमा हाम्रा पनाति पर्ने ठाउँ हो यो। त्यसकारणले तपाईँ हामीले त्यो खालको योगदान गरेर यो विद्यालय बनाउनु पर्छ भन्ने कुरा तपाईँ हामीले सोच्न जरुरी छ। सरहरू त 20 वर्ष पछि पछि रिटायर हुनुहुन्छ, योभन्दा राम्रो ठाउँ कहीँ खाली भयो भने मलाई सरुवा गरिदिनुहोस् भनेर सरुवा प्रक्रियातिर अगाडि लाग्नुहुन्छ। तपाईँहरूले देखिराख्नु भएको छ, हिजो एउटा कुनै सर हुनुहुन्थ्यो, आज अर्को कुनै सर आउनु भएको छ, भोलि अर्को कुनै सरहरू हुनुहुन्छ, सरहरूको चक्कर पनि घुमिराखेकै छ। त्यस कारणले तर तपाईँ हाम्रा छोराछोरी यहीँ पढिरहेको छ। आज हामीले यहीँ राम्रो बनाउन सकेको भए आज तपाईँ हामीले अन्यत्र स्कुल खोज्न जानुपर्ने थिएन। त्यस कारणले तपाईँहरू जबसम्म सचेत हुनुहुन्न, तपाईँहरू जबसम्म सजग हुनुहुन्न, तपाईँहरूले आफ्ना छोराछोरीको भविष्य निर्माण गर्ने थलोकोलाई नियमित रूपमा अनुगमन र निरीक्षण गर्नुहुन्न, यहाँ भएका कमजोरीहरूलाई सच्याउनका निम्ति तपाईँहरूले यो विद्यालय प्रशासनलाई भन्नुहुन्न, तबसम्म यहाँ सच्चिनेवाला छैन।